निर्माणको क्षेत्रमा आत्मनिर्भर भइरहेका छौँ। यसले हामीलाई धेरै ठुलो फाइदा भइरहेको छ। जुन हामीले देश सबल बन्नको लागि, देश सक्षम बन्नको लागि हामीले विदेशी मुद्रा बाहिर पठाउनुको लागि रोक्नको लागि चाहिँ देशमै उत्पादनहरू हुनुपर्छ, पूर्वाधारको विकास हुनुपर्छ भनेर लागिरहेका थियौँ। त्यसै अन्तर्गत अहिले हामी सिमेन्टको हकमा 100% नै हामी आत्मनिर्भर भइसकेका छौँ र हामीले यहाँबाट बाहिर भारतमा पनि हामीले निर्यात गर्न सुरु गरिसकेका छौँ। यो हामीलाई अत्यन्त महत्त्वपूर्ण र राम्रो कुरा हो। यसले चाहिँ यसमा देशमा आर्थिक हिसाबले चलायमान गर्नुको साथसाथै रोजगारको सिर्जना पनि गरिरहेको छ र विदेशी मुद्रा बाहिर जाने क्रमलाई धेरै हदसम्म रोकेको छ। त्यस्तै क्रममा अहिले पछिल्लो समयमा जुन ब्रिज एडिटिभ्सले जुन यो chemical, construction chemical, tile adhesive, tile ग्राउटहरू विभिन्न खालका चाहिँ हार्डनर केमिकलहरू ल्याइरहेको छ। यसले पनि हामीलाई के आशा छ भने छिटोभन्दा छिटो यसले पनि देशमा आत्मनिर्भरता कायम गर्छ र विदेशी मुद्रा जुन अहिले भारतीय र चाइनाबाट जुन खालका केमिकलहरू आइरहेका छन् ती केमिकलहरूबाट हामीले आउन नपर्ने र विदेशी मुद्रा बाहिर पठाउन नपर्ने अवस्थामा आउँदै गर्दा यसले देशमा फेरि स्वरोजगारको व्यवस्था, रोजगारीको व्यवस्था र आर्थिक रूपमा पनि देशलाई फेरि सक्षम र सबल बनाउने अभियानमा ब्रिज जुन लागेको छ, यसलाई हामी सम्पूर्ण निर्माण सामग्री व्यवसाय सङ्घ चितवन मात्र नभइकन सम्पूर्ण नेपालभरिका हार्डवेयर व्यवसायिक सङ्घको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद तथा शुभकामना, यहाँको सफलताको पनि कामना गर्न चाहन्छु। र उहाँहरूले 2016 सालदेखि विभिन्न उद्योगहरूमा लाग्नुभएको छ र पछिल्लो समयमा झन्डै झन्डै 20 वर्षदेखि म पनि ब्रिज सिमेन्टमा आबद्ध छु। उहाँहरूको उत्पादनहरू गुणस्तरीय छ। उहाँले विभिन्न अहिलेका लेटेस्ट टेक्नोलोजीहरू प्रयोग गरेर सामग्रीहरू निर्माण गर्नुभएको छ। त्यस्तै क्रममा अहिले आएर आज जुन प्रोडक्ट लन्चिङ हुँदैछ, टाइल ग्राउट्स, टाइल एडेसिभ, त्यसपछि गएर विभिन्न केमिकलहरूको कन्स्ट्रक्सन केमिकलहरू लन्चिङ हुँदैछ, त्यसमा पनि उहाँहरूले के दावा गर्नुभएको छ भने त्यो अहिले भन्न छुटाउनु भयो उहाँले, कुनै पनि विदेशी कम्पनी चाहे भारतबाट आएको होस् चाहे चाइनाबाट आएको होस्, उहाँहरूसम्म हामी गुणस्तरको रूपमा प्रतिस्पर्धा गर्न तयार छौँ। हामी उहाँहरूभन्दा कुनै पनि हालतमा कमजोर छैनौँ, बरु 1% भए पनि राम्रो छौँ तर कमजोर छैनौँ भन्नुभएको छ। र त्यो गर्दै गर्दा हामी उपभोक्तालाई के फाइदा भयो भने हामीले जुन चर्को मूल्य तिर्नु परेको थियो त्यो चर्को मूल्य पनि अब तिर्नु नपर्ने भयो। त्यो कारणले गर्दाखेरि हाम्रो क्रय शक्तिमा पनि यसले फाइदा गर्ने र मेन कुरा भनेको चाहिँ देश आत्मनिर्भरतातिर गइरहेको छ।